शान्ति। आज मिति 2080 फागुन महिनाको 5 गते शनिबार, तदनुसार 17 फरवरी 2024। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, पावन बन्नको लागि पहिलो छ यादको बल, दोस्रो छ सजायको बल। तिमीले यादको बलबाट पावन बनेर उच्च पद पाउनुपर्छ। शिव बाबा भन्नुहुन्छ, आत्मालाई पूर्ण रूपबाट शुद्ध बनाउनको लागि पहिलो छ शिव बाबाको यादको बल, दोस्रो छ सजायको बल। तर बाबा भन्नुहुन्छ, तिमीले बाबालाई नै याद गरेर उच्च पद पाउनुपर्छ। प्रश्नमा छ, बाबा रुहानी सर्जन हुनुहुन्छ, उहाँ तिमीलाई कुन चाहिँ धैर्य दिन आउनुभएको छ? बाबा रुहानी सर्जन हुनुहुन्छ, उहाँ तिमीलाई कुन चाहिँ धैर्य दिन आउनुभएको छ? उत्तरमा छ, जसरी सर्जनले रोगीलाई धैर्यता दिन्छन्, अब बिमारी ठिक हुन्छ, त्यसैगरी रुहानी सर्जनले पनि तिमी बच्चाहरूलाई धैर्यता दिनुहुन्छ। प्यारा बच्चाहरू, तिमी मायाको बिमारीबाट नडराऊ। सर्जनले औषधि दिनुहुन्छ, त्यसैले यी बिमारीहरू सबै बाहिर निस्किन्छन्। जुन विचार अज्ञान कालमा पनि आएका थिएनन् ती आउँदछन्, तर तिमीले सहन गर्नुपर्छ। केही मेहनत गर, अब तिम्रा सुखका दिन आइ नै हाल्दछन्। बाबा सम्झाउनुहुन्छ, जसरी सर्जनले रोगीहरूलाई धैर्यता दिन्छन् कि यो बिमारी ठिक हुन्छ, पुरै ठिक हुन्छ, तपाईँ पहिलाकै अवस्थामा आउनुहुन्छ भनेर, ठिक त्यसरी नै रुहानी सर्जन शिव बाबाले पनि हामी बच्चाहरूलाई धैर्यता दिनुहुन्छ कि प्यारा बच्चाहरू, तिमीलाई मायाको तर्फबाट धेरै अप्ठ्यारो आउन सक्छ, धेरै प्रकारका मनमा तुफानहरू आउन सक्छन्, जो अज्ञानकालमा पनि त्यस्ता विचारहरू आएका थिएनन्। ज्ञान सुन्न सुरु गरेपछि थरी थरीका असजिला अप्ठ्यारा परिस्थितिहरू तिम्रो अगाडि आउन सक्छ, तर तिमी नडराऊ। यदि निडर भएर सहन गर्दै गर्दै केही मेहनत गर्दै अगाडि बढ्यौ भने तिम्रा सबै प्रकारका दुःखहरू पुरा हुन्छ, किनकि अब तिम्रा सुखका दिन आइरहेको छ। ओम शान्ति। बेहदका बाबाले सबै बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीले बाबा आउनुभएको सन्देश सबैलाई पुर्याउनु छ। बाबाले धैर्यता दिइरहनु भएको छ, किनकि भक्ति मार्गमा बोलाउँदछन्, बाबा आउनुहोस्, मुक्त गर्नुहोस्, दुःखबाट छुटाउनुहोस्। बाबाले धैर्यता दिनुहुन्छ, थोरै दिन मात्र बाँकी छन्। कोही बिमारी निको हुने अवस्थामा छ भने भन्दछन्, अब ठिक हुन्छ। तिमी बच्चाहरूले पनि जान्दछौ, यस छिछि दुनियाँका थोरै दिन बाँकी छन्, फेरि हामी नयाँ दुनियाँमा जान्छौँ। शिव बाबाले हामीलाई भविष्यको सम्पूर्ण र स्पष्ट समझ दिनुभएको छ। बाबा भन्नुहुन्छ, बच्चे, यस कलियुगी दुनियाँका छिछि दिनहरू अब तिम्रो लागि पुरा हुँदैछ, किनकि नयाँ दुनियाँमा तिमी जाँदैछौ। त्यसको लागि हामी लायक बन्नु छ। त्यसपछि कुनै पनि रोग आदिले तिमीलाई सताउने छैन। बाबाले धैर्यता दिँदै भन्नुहुन्छ, केही मेहनत गर। शिव बाबा धैर्यता पनि दिनुहुन्छ, हिम्मत पनि दिलाउनुहुन्छ र भन्नुहुन्छ, बच्चे, केही मेहनत गर। आत्माभित्र लुकेर बसेका अवगुणहरू, अवगुण रूपी रोगहरू, बिमारहरूलाई तिमीले बाहिर निकाल। शिव बाबाको यादको बलबाट आत्माभित्र शक्ति जगाऊ र अन्धकार भगाऊ। यसमा थोरै मेहनत गर। यसरी धैर्यता दिने अरू कोही पनि छैन। तिमी नै तमोप्रधान भएका छौ। अहिले बाबा आउनुभएको छ तिमीलाई फेरि सतोप्रधान बनाउनको लागि। अब सबै आत्माहरू पवित्र बन्दछन्।
हुन त संसारमा जति पनि मानवहरू छन्, सबै आत्माहरूलाई घर फर्कन पर्ने समय आएको छ। त्यसकारण उनीहरूलाई पवित्र अवश्य बन्नुपर्छ। तर कोही योग बलबाट, कोही सजाय बलबाट, कोही शिव बाबाको यादको बलबाट आत्मशुद्धि गर्नेछन् भने कसैले पाप कर्मको सजाय भोग गरेर आत्मालाई सफा बनाउनेछन्। सजायको पनि बल हुन्छ नि। सजायबाट जो पवित्र बन्दछन् उनीहरूको सानो पद हुन्छ। तिमी बच्चाहरूलाई श्रीमत प्राप्त भइरहन्छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, तिम्रा पापहरू भस्म हुन्छन्। बाबा प्रत्येक दिन हामी बच्चाहरूलाई भन्नुहुन्छ, बच्चे म एकलाई याद गर, तिमी आत्मभित्रका सबै अशुद्धिहरू, सबै पापहरू भस्म हुनेछन्। यदि याद गर्दैनौ भने पाप 100 गुणा वृद्धि हुन्छ, किनकि पाप आत्मा बनेर तिमीले मेरो निन्दा गराउँछौ। मनुष्यले भन्नेछन्, यिनलाई ईश्वरले यस्तो मत दिन्छन्, तर तिनैले आसुरी चालचलन देखाउँदछन्। उतार चढाव पनि हुन्छ नि। बच्चाहरूले हार पनि खान्छन्, राम्रो राम्रो बच्चाहरूले पनि हार खान्छन्, त्यसैले पाप काटिँदैन। बाहिरबाट देख्दा धेरै राम्रो बाबाको बच्चा, तर विकारहरूसँग आफ्ना अवगुण आफूभित्र लुकेर बसेका पुराना स्वभाव अनि संस्कारहरूको अगाडि हार खान्छन्। शिव बाबाको याद गर्दैनन्, जसले गर्दा पाप काटिन सक्दैन। पापको फल भोग्नुपर्छ। यो धेरै छी छी दुनियाँ हो, यहाँ सबै कुरा भइरहन्छ। बाबुलाई बोलाउँछन्, आएर हामीलाई भविष्यमा नयाँ दुनियाँको लागि मार्ग बताउनुहोस्। बाबाले जान्नुहुन्छ, उतातिर छ पुरानो दुनियाँ, यतातिर छ नयाँ दुनियाँ। तिमी छौ डुङ्गामा। अहिले तिमी पुरुषोत्तम बन्नको लागि लागिरहेका छौ। यस पुरानो दुनियाँबाट तिम्रो लङ्गर उठिसकेको छ। हाम्रो बाहिरी आँखाले कलियुगी संसारलाई देखिरहेको छ भने भित्री तेस्रो आँखाले दिव्य नेत्रले आउनेवाला सतयुगी संसारलाई देखिरहेको छ। शिव बाबा भन्नुहुन्छ, बच्चे एकातिर छ कलियुग, अर्कोतिर छ सतयुग, तिमी छौ बीचमा सङ्गम युगमा। जहाँ गइरहेका छौ त्यस घरलाई नै याद गर्नु छ। बाबाले भन्नुभएको छ, मेरो याद गर्नाले तिम्रो मैला जान्छ, कि त योग बलबाट कि त सजायबाट। अब आत्माभित्रको मैलापनलाई, आत्माभित्र लुकेर बसेका विकारहरूलाई हामीले बाहिर त निकाल्नु नै छ। आत्माले गरेको कर्मको सजा, पाप कर्मको सजा कि त योग बलबाट पुरा गर, कि त सजायबाट नै पुरा गर। हरेक आत्मा पवित्रता अवश्य भन्दछन्, पवित्र नबनी कोही पनि फर्केर जान सक्दैन। सबैलाई आफ्नो पाठ मिलेको छ। बाबा भन्नुहुन्छ, यो तिम्रो अन्तिम जन्म हो। मनुष्यले भन्दछन्, कलियुग अझै सानो बच्चा छ, अर्थात् मनुष्य अब यसभन्दा पनि अझै दुखी हुन्छन्। तिमी सङ्गमयुगी ब्राह्मणले जान्दछौ, यो दुःखधाम त अब समाप्त हुनु छ। बाबाले धैर्यता दिनुहुन्छ। कल्प पहिला पनि बाबाले भन्नुभएको थियो, म एकलाई याद गर्यौ भने पापको मैला जान्छ, यो मैले ग्यारेन्टी गर्छु। यो पनि सम्झाउनुहुन्छ, कलियुगको विनाश अवश्य हुनु छ अनि सतयुग पनि अवश्य आउनेछ। पाल्ना मिलेको छ, बच्चाहरूलाई निश्चय पनि छ, तर याद नहुनाले कुनै न कुनै विकर्म गर्छन्। शिव बाबाले हामीलाई जो समझ दिनुभयो त्यसप्रति बच्चाहरूको विश्वास छ। बाबालाई उनीहरूले मान्दछन्, बाबाको भनाइमा विश्वास पनि गर्दछन्, तर शिव बाबाको याद थोरै भएको कारण विकर्म विनाश हुन सकेको भने छैन। भन्दछन् बाबा क्रोध आउँछ। अब बच्चाहरूले बाबालाई भने, बाबा मलाई धेरै रिस उठ्यो, क्रोध आयो, यसलाई पनि भूत भनिन्छ। यो रावण राज्यमा 5 भूतले दुःख दिन्छन्। पहिलाको हिसाब किताब पनि चुक्ता गर्न छ। एक त हामी आत्माले गरेको कर्मको हिसाब, त्यसलाई पनि चुक्ता गर्नु छ। अर्को यस कलियुगी संसारमा जो 5 विकार सबै मानवभित्र छ, यसले पनि दुःख दिन्छ। जसलाई पहिला कहिले काम विकारले सताएको थिएन, उसलाई पनि यो बिमारी प्रकट हुन्छ। भन्दछन्, पहिला त यस्तो विकल्प कहिले आएन, अहिले किन सताउँदछ? यो ज्ञान हो नि, ज्ञानले सारा बिमारीलाई बाहिर निकाल्छ। जसरी बाबा भन्नुहुन्छ, कोही व्यक्ति बिमार भयो, उसले वैद्यको दबाई खायो भने उसका सबै बिमारीहरू झन धेरै उग्र रूप लिएर बाहिर निस्किन्छ। ठिक त्यसरी नै निराकार परमात्मा शिव बाबाले हामी आत्माहरूलाई आत्माकै शिक्षा दिनुहुन्छ। आत्मालाई शुद्ध बनाउनको लागि बाबा राजयोग सिकाउनुहुन्छ। तर कतिपय बच्चाहरूलाई यो अनुभव हुन्छ कि अज्ञान कालमा ज्ञान नसुन्दाका दिनहरूमा मनमा बरु यति धेरै विकारहरू हुन्थेन या विचारहरू चल्थेन, अहिले किन यति धेरै विकल्प चल्दछ? बाबा भन्नुहुन्छ, बच्चे तिमी आत्माभित्र जो अशुद्धि लुकेर बसेको थियो त्यो बाहिर निस्किँदैछ, यसमा तिमी धैर्यताले काम लिय। भक्तिले सारा बिमारीलाई बाहिर निकाल्दैन। यो हो नै अशुद्ध विकारी दुनियाँ। 100% अशुद्धता छ। 100% पतितबाट फेरि 100% पावन हुनु छ। शिव बाबा भन्नुहुन्छ, यो कलियुगी संसारमा 100% अशुद्धि बढिरहेको छ, बढेको बढै छ। मानव आत्मा यति धेरै धमिलो भएको छ। यो धमिलो आत्मालाई फेरि पूर्ण रूपबाट स्वच्छ बनाउनु छ। 100% भ्रष्टाचारीबाट 100% पावन श्रेष्ठचारी दुनियाँ बन्दछ। बाबा भन्नुहुन्छ, म आएको छु तिमी बच्चाहरूलाई शान्तिधाम सुखधाम लैजानको लागि। तिमीले मलाई याद गर अनि सृष्टि चक्रलाई घुमाऊ, कुनै पनि विकर्म नगर। शिव बाबा भन्नुहुन्छ, पुराना पाप कर्महरूलाई तिमीले शिव बाबाको यादबाट काट्नु छ। अब नयाँ पाप कर्म नगर। अब पनि नयाँ पाप कर्म गर्छौ भने पुरानो पापलाई कहिले निकाल्छौ त? जुन गुण यी देवताहरूमा छन् तिनै गुण धारण गर्नु छ। बाबुले कुनै कष्ट दिनुहुन्न। शिव बाबा भन्नुहुन्छ, देवी देवताहरूले जुन दिव्य गुणहरूलाई आफ्नो जीवनमा धारण गरेका थिए तिनै गुणहरू तिमीले पनि धारण गर्नु छ। बाबाले हामी बच्चाहरूलाई कुनै पनि प्रकारको कष्ट दुःख दिनुहुन्न। कुनै कुनै घरमा प्रेत आत्मा छ भने आगो लगाइदिन सक्छ, नोक्सान पार्छ। यति बेला मनुष्य नै प्रेत आत्मा बनेका छन्। शिव बाबा भन्नुहुन्छ, एक छ शरीर छुटेको मानव आत्मा जसले अर्को शरीर लिइसकेको छैन। अर्को छ जीवित मानव आत्मा जो जीवित अवस्थामा छ तर आत्माभित्र यति धेरै विकारहरू छ कि प्रेत आत्मा बनिसक्यो। केवल अरूलाई दुःख दिनको लागि मात्र ऊ बाँचेको छ, अर्थात् जिउँदो प्रेत आत्मा। स्थूलमा पनि कर्म भोग हुन्छ। आत्माले एक अर्कालाई दुःख दिन्छ यो शरीरद्वारा, शरीर नभए पनि दुःख दिन्छ। फेरि बाबा सम्झाउनु भयो, जो व्यक्ति जीवनभर अरूलाई दुःख दिएर जीवन बितायो ऊ मृत्युपछि पनि, शरीर छोडिसकेपछि पनि त्यो आत्माले अरूलाई दुःख दिने नै काम गर्छ। बच्चाहरूले देखेका छन्, जसलाई भूत भनिन्छ त्यो सेतो छाया जस्तो देखिन्छ। जसको शरीर छुट्यो, जीवनभर अरूलाई दुःख नै दिएर जीवन बितायो, तर उसले अर्को शरीर लिन पाएको छैन। ऊ छायाको रूपमा रहेर फेरि जोसँग आफ्नो कर्मको हिसाब छ उनीहरूलाई सताएकै हुन्छ। तर बाबा भन्नुहुन्छ, तर त्यसको कुनै चिन्ता गर्नु हुँदैन। भूत प्रेतको विषयमा तिमीले कुनै पनि चिन्तन गर्नु, चिन्ता गर्नु हुँदैन।
तिमीले जति बाबालाई याद गर्नेछौ त्यति यो सबै समाप्त हुन्छ। नेगेटिभ प्रकम्पनलाई तिमीले शिव बाबाको यादको पोजिटिभिटीबाट समाप्त गर्नु छ। शिव बाबाको यादको सकारात्मक शक्तिका तरङ्गहरूले ती नकारात्मक कर्म गर्ने, ती पाप कर्म गर्ने मानव आत्माको छायाबाट तिमी स्वतः सुरक्षित रहन सक्छौ। त्यसैले यसको चिन्तन नगर। यो पनि हिसाब किताब हो नि। घरमा बच्चीहरूले भन्दछन् हामी पवित्र रहन चाहन्छौँ। यो आत्माले भन्दछ, जसमा ज्ञान छैन उसले भन्दछ पवित्र नबन। अब ज्ञान सुन्दै गरेको बच्चा भन्दछ बाबा म पवित्र रहन चाहन्छु। अब ज्ञान नबुझेकोले भन्दछ तिमी पवित्र नबन। अनि झगडा हुन्छ। अनि घरमा के हुन्छ त? झगडा चल्दछ, कति हङ्गामा हुन्छ। अहिले तिमी पवित्र आत्मा बनिरहेका छौ, उनीहरू अपवित्र छन्, त्यसैले दुःख दिन्छन्। शिव बाबाको श्रीमत अनुसार पवित्रतालाई धारण गर्ने क्रममा गृहस्थमा रहने बच्चाहरूलाई धेरै दुःख सहन गर्नु पर्ने हुन्छ। हुन त आत्मा नै हुन्, तिनलाई प्रेत आत्मा भनिन्छ। शरीरद्वारा पनि शरीर बिना पनि दुःख दिन्छन्। अब शरीरमा आत्मा छ, माना ऊ जीवात्मा छ, जीवनयापन गरिरहेको जिउँदो व्यक्ति छ, तर विकारको लागि दुःख दिइरहन्छ भने बाबा भन्नुभयो प्रेतात्मा समान त भयो नि। ज्ञान त सहज छ, स्वदर्शन चक्रधारी बन्नु छ। अनि मुख्य कुरा हो पवित्रताको कुरा। यसको लागि बाबालाई खुसीले याद गर्नु छ। जति जति हामी शिव बाबालाई खुसीले, दिलले, एकदम विश्वासले, भावनाले, सम्मानले याद गर्दछौँ, त्यति नै धेरै हामीमा पवित्रताको शक्ति बढ्दै जान्छ। रावणलाई पापी भनिन्छ नि, यति बेला यो दुनियाँ छ नै पापी, एक अर्काबाट अनेक प्रकारका दुःख पाइरहन्छन्। पापी पतितलाई भनिन्छ, जसले नराम्रो कर्म गर्यो, जुन मानवले पतित कर्म गर्दछ, शिव बाबा उसलाई पापी भन्नुहुन्छ। अब पापीको काम हो दुःख लिने, दुःख दिने, सबैलाई सताउने, सबैलाई अप्ठ्यारो बनाउने, यो कार्य गर्छ पाप आत्माले। पतित आत्मामा पनि अनेक प्रकारका पाँच विकार हुन्छन्। कसैमा विकारको आदत, कसैमा क्रोधको आदत, कसैमा दुःख दिने आदत, कसैमा नोक्सान पार्ने आदत हुन्छ। अब पतितपना, नराम्रा कर्म पनि धेरै प्रकारका हुन्छन्। कसैमा काम विकारको आदत छ त कसैमा क्रोधको, कसैमा दुःख दिने त कसैले अरूको काम बिगारिदिने आदत, अर्काको कार्य नबिगारिकन दिन बिताउनै नसक्ने आदत, कसैको ईर्ष्याको आदत हुन्छ, कसैले घृणा गर्ने आदतका हुन्छन्। थरी थरी आदत छ, थरी थरीका पापहरू मानिसले गर्ने गर्दछन्। कसैमा विकारको आदत भयो भने विकारमा जान नपाए रिसाएर धेरै पिट्छन् पनि। शिव बाबा भन्नुहुन्छ कोही व्यक्तिमा यति धेरै विकारको आदत छ कि ऊ विकारमा जान नपाएर रिसाउँछ र पिट्छ पनि। यो दुनियाँ नै यस्तो छ। त्यसैले बाबा आएर धैर्यता दिनुहुन्छ, हे आत्माहरू, प्यारा बच्चाहरू, धैर्य धारण गर, मलाई याद गरिराख अनि दैविक गुण पनि धारण गर। शिव बाबा भन्नुहुन्छ एक त तिम्रो पहिलाको जन्मको पाप कर्मको हिसाब, अर्को यो पतित संसार जहाँ पाप कर्म गर्ने मानवहरूको बसोबास छ। उनीहरू आफूले पनि पाप कर्म गरिरहेका छन्, दुःख पाइरहेका छन्, अरूलाई पनि दुःख दिइरहेका छन्। यस्ता आत्माहरूको बीचमा सुरक्षित रहनको लागि शिव बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, धैर्य धारण गर, मलाई याद गरिराख अनि दैवी गुणलाई धारण गर। यस्तो पनि भन्नुहुन्न, धन्दा आदि नगर। जसरी सैनिकहरू लडाइँमा जानुपर्दा उनीहरूलाई पनि भनिन्छ शिव बाबालाई याद गर्नुहोस्। गीताका श्लोकहरू मनमा राखेर हामी युद्धको मैदानमा मर्यौँ भने पनि स्वर्गमा जानेछौँ भन्ने सम्झिन्छन्। त्यसैले खुसी साथ लडाइँमा जान्छन्। तर त्यो त कुरै होइन। बाबा भन्नुहुन्छ तिमी स्वर्गमा जान सक्छौ, त्यसको लागि केवल शिव बाबालाई याद गर।
याद त एक शिव बाबालाई मात्र गर्नु छ अनि स्वर्गमा जान्छौ। जति पनि आउँदछन् ती पछि गएर पतित भए पनि स्वर्गमा त अवश्य नै आउँदछन्। सजाय खाएर पावन बनेर भए पनि स्वर्गमा अवश्य आउँदछन्। बाबा दयालु हुनुहुन्छ नि। शिव बाबा भन्नुहुन्छ योग बलबाट पवित्र बन्ने आत्मा भविष्यको उच्च पद पाउने आत्मा हो भने जसले सजाय खाएर पवित्र बनेको छ उसको पद सानो हुन्छ, तर पवित्र नबनिकन कुनै पनि आत्मा घर फर्कन सक्दैन। बाबाले सम्झाउनुहुन्छ, कुनै विकर्म गरेनौ भने विकर्माजित बन्दछौ। यी लक्ष्मीनारायण विकर्माजित हुन् नि। फेरि रावण राज्यमा विकर्मी बन्दछन्। विक्रम सम्वत सुरु हुन्छ नि। मनुष्यलाई त केही पनि थाहा छैन। तिमी बच्चाहरूले अहिले जानेका छौ यी लक्ष्मीनारायण विकर्माजित बनेका छन् भन्दछन्। पहिलो नम्बरको विकर्माजित फेरि 2500 वर्षपछि विक्रम सम्वत सुरु हुन्छ। मोहजित राजाको कथा छ नि। सत्ययुग र त्रेता युगको सम्वतलाई भनिन्छ विकर्माजित सम्वत। जब 2500 वर्ष पुरा भयो फेरि विक्रम सम्वत सुरु हुन्छ। बाबा भन्नुहुन्छ नष्ट मोहा बना। यो कलियुगी संसार, यो पुरानो शरीर सम्बन्ध हैन, यो संसारमा रहेका हरेक चिज वस्तु व्यक्ति वैभवबाट आफ्नो मोहलाई टुटाइदेऊ, अर्थात् नष्ट मोहा बना। म एकलाई याद गर्यौ भने पाप काटिन्छ। 2500 वर्षमा तिमीबाट जे पाप भएको छ त्यसलाई 50-60 वर्षमा तिमीले स्वयंलाई सतोप्रधान बनाउन सक्छौ। बाबा अन्दाजमा हैन सम्झाउनुहुन्छ कि तिमीले द्वापर युगदेखि कलियुगको अन्तसम्म जे जति पाप गरेका छौ, जति आत्मामा सञ्चित भएको छ त्यसलाई 50-60, लगभग 50-60 वर्षको अवधिभित्र शिव बाबाको याद गर्दा गर्दा दिव्य गुणलाई धारण गरी गरी ती सबै पापहरूलाई काट्न सक्नेछौ। यदि योग बल भएन भने फेरि अन्तिम नम्बरमा जान्छन्। माला त धेरै ठुलो छ। भारतवर्षको माला त विशेष हुन्छ, जसमाथि सारा खेल बनेको छ। यसमा मुख्य हो यादको यात्रा, अरू कुनै मेहनत छैन। शिव बाबा हामीलाई एउटै कार्यमा पर्फेक्ट हुन सिकाउनुहुन्छ। बच्चे, राजयोगको यात्रामा तिमी सम्पूर्ण बन। भक्तिमा त अनेक मानिसहरूसँग बुद्धियोग लगाउँदछन्। यो सबै हो रचना। उनीहरूको यादबाट कसैको पनि कल्याण हुँदैन। बाबा भन्नुहुन्छ कसैको पनि याद नगर। शिव बाबा भन्नुहुन्छ कुनै पनि देहधारीलाई नसम्झ। एक निराकार ज्योति स्वरूप परमात्मा पितालाई मन र बुद्धिले एकाग्र भएर सम्झ, अर्थात् याद गर। जसरी भक्ति मार्गमा पहिला केवल तिमीले भक्ति गर्थ्यौ, अब फेरि अन्तिममा पनि मलाई याद गर। बाबाले कति स्पष्ट सम्झाउनुहुन्छ, पहिला कहाँ जानेका थियौँ र अहिले तिमीलाई ज्ञान प्राप्त भएको छ। बाबा भन्नुहुन्छ अरूको सङ्गत तोडेर एक बाबासँग सङ्गत गर्यौ भने योग अग्निबाट तिम्रो पाप भस्म हुन्छ। पाप त धेरै गर्दै आएका छौ, काम कटारी चलाउँछौ, एकले अर्कोलाई आदि मध्य अन्त दुःख दिँदै आएका छौ। मूल कुरा हो काम कटारीको। शिव बाबा भन्नुहुन्छ काम विकारमा जान्छौ, आफू पनि दुखी हुन्छौ, अरूलाई पनि दुःख दिन्छौ। यो पनि ड्रामा हो नि, यस्तो पनि भनिँदैन, यस्तो ड्रामा किन बन्यो? यो त अनादि खेल हो। सत्ययुग त्रेतायुग पवित्रताको संसार, द्वापर कलियुग अशुद्धिको संसार। बाबा भन्नुहुन्छ यो अनादि खेल हो, यसमा मेरो पनि पार्ट छ। ड्रामा कहिले बन्यो, कहिले पुरा हुन्छ, यो पनि भन्न सकिँदैन। यो ड्रामा त आत्मामा भरिएको छ। जसरी आत्मा अनादि छ हैन, समय पनि अनादि छ, यो सृष्टि अनादि छ, केवल यसको रिपिटेसन मात्र हुन्छ। सत्ययुग त्रेतायुग द्वापरयुग कलियुग, फेरि सत्ययुग त्रेतायुग द्वापरयुग कलियुग, यो सृष्टि चक्रको रिपिट हुन्छ।
आत्मा अनादि छ, त्यसकारण शिव बाबा भन्नुहुन्छ आत्माभित्र भरिएको खेल पनि अनादि छ। आत्माको जुन प्लेट छ त्यो कहिले खिँदैन। आत्मा अविनाशी छ, त्यसको पार्ट पनि अविनाशी छ। ड्रामालाई पनि अविनाशी भनिन्छ। आत्मा अविनाशी, ड्रामा अविनाशी र शिव बाबा पनि अविनाशी। शिव बाबाले हामीलाई आत्माको समझ दिनुभयो, ड्रामाको यथार्थ रहस्य बुझाउनुभयो र आफ्नो परिचय पनि दिनुभयो। बाबा जो पुनर्जन्ममा आउनुहुन्न, उहाँले नै आएर सबै रहस्य सम्झाउनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यको रहस्य कसैले पनि सम्झाउन सक्दैन। न बाबाको कर्तव्य न आत्माहरूको, केही पनि जान्दैनन्। यो सृष्टि चक्र घुमिरहन्छ। यो पुरुषोत्तम सङ्गम युग हो, जसमा सबै मनुष्य मात्र उत्तम पुरुष बन्दछन्। शान्तिधाममा सबै आत्माहरू पवित्र तथा उत्तम बन्दछन्। शान्तिधाम पावन छ नि, नयाँ दुनियाँ पनि पवित्र हुन्छ, त्यहाँ शान्ति त हुन्छ नै। फेरि शरीर प्राप्त भएपछि पाठ खेल्दछन्। यो कुरा हामीले जान्दछौँ। हरेकलाई आआफ्नो भूमिका मिलेको छ। त्यो हाम्रो घर हो, त्यहाँ शान्तिमा रहन्छौँ। यहाँ त भूमिका निर्वाह गर्नु छ। परमधाममा हामी आत्माहरू पूर्ण शान्तिको अवस्थामा रहन्छौँ, किनकि त्यहाँ आत्मा मात्र रहेको हुन्छ। तर त्यही आत्मा जब यो साकार संसारमा शरीर लिएर कर्म गर्न आउँदछ, खेल खेल्न आउँदछ भने यस साकार संसारमा हर एकको खेल अलग अलग छ। अहिले बाबा भन्नुहुन्छ, भक्ति मार्गमा तिमीले मेरो अव्यभिचारी पूजा गर्यौ, दुखी थिएनौ। अहिले बेविचारी भक्तिमा आउनाले तिमी दुखी बनेका छौ। द्वापर युगमा जब एक निराकार शिवको मात्र हामीले पूजा आराधना गर्दथ्यौँ, प्रार्थना गर्दथ्यौँ, त्यति बेला हामी दुखी थिएनौँ। जब कलियुगको पनि अन्त समय आयो, यहाँ भक्ति पनि बेविचारी भयो, भक्तिमा शक्ति रहेन, तब मानव धेरैभन्दा धेरै दुखी हुन पुग्यो। अब बाबा भन्नुहुन्छ, देवी गुण धारण गर, तर फेरि पनि आसुरी गुण किन? बाबालाई बोलायौ, आएर हामीलाई पावन बनाउनुहोस्, फेरि पतित किन भन्छौ? श्री बाबा भन्नुहुन्छ, बच्चे तिमीले नै मलाई बोलायौ, हे भगवान आउनुहोस्, हामी पतित आत्माहरूलाई पावन बनाउनुहोस्, यो दुःखबाट छुटाउनुहोस् भनेर बोलायौ। जब म आइसकेँ, तिमीलाई पावन बन्ने तरिका सिकाइरहेको छु, फेरि तिमी पतित किन भन्छौ? भगवानको श्रीमत किन मान्दैनौ? त्यसमा पनि खास गरी काम विकारलाई अवश्य पनि जित्नु छ, काम विकारलाई अवश्य जित्नु छ, पवित्रतालाई पूर्ण रूपबाट पालन गर्नु छ। अनि तिमी जगतजित भन्दछौ। मनुष्यले त भगवानलाई भनिदिन्छन् आफै पूज्य आफै पुजारी, अर्थात् उहाँलाई तल झार्छन्। यस्तो पाप गर्दा गर्दा दुनियाँ महाविकारी बन्दछ। गरुड पुराणमा पनि रौरव नर्क भनेका छन्, जहाँ बिच्छी टिन्डन आदिले डसिरहन्छन्। शास्त्रमा के के कुरा देखाएका छन्, यो पनि बाबुले सम्झाउनु भएको छ। यी शास्त्र आदि सबै भक्ति मार्गका हुन्। अब शास्त्रको भनाइ अनुसार नर्कको त्यहाँ धेरै कष्टदायी व्याख्या लेखिएको छ। तर श्री बाबा भन्नुहुन्छ शास्त्र हो भक्ति मार्गको। शास्त्रमा उल्लेख भए अनुसार जो नर्कको त्यहाँ व्याख्या छ त्यो सबै आजकै दुनियाँमा मानिसको जीवनमा भइरहेको छ। त मानिसलाई यो थाहा छैन कि हामी नर्कमै छौँ, हैन? बाबा सम्झाउनुहुन्छ, यसबाट कोही पनि मेरो पासमा आउन सक्दैन। अझै तमो प्रधान बनेका छन्, त्यसैले मलाई बोलाउँदछन्, आएर पावन बनाउनुहोस्। त्यसैले पतित ठहरिए नि। मनुष्यले त केही पनि बुझ्दैनन्। जो निश्चय बुद्धि छन् उनीहरू नै विजयी हुन्छन्। रावण राज्यमाथि विजय प्राप्त गरेर राम राज्यमा आउँदछन्। बाबा भन्नुहुन्छ कामलाई जित, यसैमा हङ्गामा हुन्छ। श्री बाबा धरतीमा आउनुहुन्छ र हामी मानव आत्माहरूलाई ब्रह्मचर्य व्रत दिनुहुन्छ।
यसै पवित्रतालाई पालन गर्ने क्रममा घरमा झगडा हुन्छ। जो गृहस्थमा रहने बच्चाहरू छन् उनीहरूलाई धेरै सहन गर्नुपर्छ। भन्दछन् पनि अमृत छोडेर विष किन खान्छौ? अमृत नाम सुनेर सम्झिन्छन्, गौमुखबाट अमृत निस्किन्छ। अरे गङ्गा जललाई कहाँ अमृत भनिन्छ र? यो त ज्ञान अमृतको कुरा हो। स्त्रीले पतिको चरण धोएर पिउँछिन्, त्यसलाई पनि अमृत सम्झिन्छन्। यदि अमृत हो भने त हिरा समान बन्नुपर्ने नि, हैन? भाव भन्नुहुन्छ, एक स्त्रीले पतिको चरण धोएर पिउँछिन्, यदि त्यही अमृत हो भने त हैन जीवन त हिरा समान बन्नुपर्ने हो नि। तर जीवन किन दुखी, कंगाल, रोगी, हैन, किन अशान्ति भयो, किन असन्तोष भयो? त बाबा भन्नुहुन्छ कुनै पनि पानीले तिमी आत्मालाई शुद्ध बनाउन सक्दैन। आत्मालाई पानीले छुन मात्र सक्दैन भने धुन्छ कसरी? वास्तवमा बाबाले यो ज्ञान दिनुहुन्छ जसबाट तिमी हिरा जस्तै बन्दछौ। परमात्मा पिताले दिनुभएको ज्ञानलाई अमृत भनिन्छ, जसलाई पान गर्दा, जसलाई जीवनमा धारण गर्दा आत्मा पूर्ण रूपबाट शुद्ध बन्दछ। पानीको नाम कति प्रसिद्ध गराएका छन्। तिमीले ज्ञान अमृत पियाउँछौ, उनीहरूले पानी पियाउँछन्। तिमी ब्राह्मणहरूलाई कसैको बारेमा पनि थाहा छैन। उनीहरूले कौरव पाण्डव भन्दछन्, तर पाण्डवलाई ब्राह्मण कहाँ सम्झिन्छन् र? गीतामा यो शब्द छँदै छैन जसले गर्दा पाण्डवहरूलाई ब्राह्मण सम्झियोस्। बाबा बसेर सबै शास्त्रहरूको सार सम्झाउनुहुन्छ। बच्चाहरूलाई भन्नुहुन्छ, शास्त्रहरूमा जे कुरा पढेका छौ अनि जे कुरा मैले सुनाउँछु त्यसको निर्णय गर। अवश्य बाबा भन्नुहुन्छ, बच्चे तिमीले शास्त्र अध्ययन गर्दा जे कुरा पढ्यौ या बुझ्यौ र आज म संसारमा आएर तिमीलाई जसरी बुझाएको छु, यो दुवैको भिन्नतालाई तिमी आफ्नै विवेकले निर्णय गर। तिमीलाई थाहा छ, पहिला हामीले जे सुनेका थियौँ त्यो गलत थियो, अहिले सत्य सुन्दछौँ। बाबाले सम्झाउनु भएको छ, तिमीहरू सबै सीता अथवा भक्त हौ। भक्तिको फल दिने राम भगवान हुनुहुन्छ। भन्नुहुन्छ, म आउँछु फल दिन। तिमीलाई थाहा छ, हामीले स्वर्गमा अपार सुख भोग्नेछौँ। त्यस समयमा अरू सबै शान्तिधाममा हुन्छन्। शान्ति त प्राप्त हुन्छ नि। त्यहाँ विश्वमा सुख, शान्ति, पवित्रता सबै थोक हुन्छ। तिमीले सम्झाउँछौ, जब विश्वमा एक धर्म थियो तब नै विश्वमा शान्ति थियो, तैपनि बुझ्दैनन्। मुस्किलले कोही टिक्दछन्, पछि धेरै आउँदछन्, जान्छन् कहाँ? बाबा भन्नुहुन्छ, पछि धेरै आउँदछन्, आखिरीमा जान्छन् कहाँ? यो एउटै दोकान हो। जसरी दोकानदारको चिज राम्रो छ भने त्यसको एक दाम हुन्छ। यो त शिव बाबाको दोकान हो। उहाँ हुनुहुन्छ निराकार। ब्रह्मा पनि अवश्य हुनुपर्छ। तिमी कहलाउँछौ ब्रह्मा कुमार, ब्रह्मा कुमारीहरू। शिव कुमारहरू त कहलाउन सक्दैनौ। ब्राह्मण पनि अवश्य चाहिन्छ। ब्राह्मण नबनी देवता कसरी बन्दछ? हामी सबै आत्माहरू शिव परमात्माका सन्तान हौँ, तर सङ्गम युगमा ब्रह्मा मुख वंशावली भएको हुनाले हामी भयौँ ब्रह्मा कुमार कुमारीहरू। शिव बाबा भन्नुहुन्छ, ब्राह्मण नबनेसम्म, कर्म श्रेष्ठ नबनाएसम्म, आफ्नो कर्मलाई पूर्ण रूपबाट स्वच्छ नबनाएसम्म तिमी देवता कसरी बन्न सक्छौ? अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, देवताको जस्तो गुण स्वयंमा धारण गर्नु छ। शिव बाबा भन्नुहुन्छ, देवी देवतालाई पूजा गरेर मात्र पुग्दैन, देवी देवताको गुणलाई आफ्नो जीवनमा प्रयोग गर्नु छ, धारण गर्नु छ। भित्र जति पनि नराम्रो संस्कार छन्, क्रोध आदिको आदत छ, त्यसलाई छोडिदिनुपर्छ। तिमी आत्मामा जति पनि नराम्रा संस्कारहरू छन्, क्रोध छ, लोभ छ, जति पनि नराम्रा छन् ती सबैलाई छोडिदिनु छ। विकर्मजीत बन्नु छ। त्यसैले अब कुनै पनि विकर्म गर्नु हुँदैन। पहिलाको विकर्मलाई, पहिला हामीले गरिसकेका पाप कर्मलाई नष्ट गर्नु छ। अब नयाँ पाप कर्म नगर, नयाँ विकर्म, अब नयाँ गलत कर्म नगर। दोस्रो पोइन्टमा हिरा समान श्रेष्ठ बन्नको लागि ज्ञान अमृत पिउनु र पिलाउनु छ। काम विकारमाथि सम्पूर्ण रूपमा विजय प्राप्त गर्नु छ। स्वयंलाई सतोप्रधान बनाउनु छ। यादको बलबाट सबै पुरानो हिसाब किताब चुक्ता गर्नु छ। शिवबाबाको यादको शक्तिबाट जति पनि आत्माका पुराना हिसाबहरू छन् त्यसलाई मेटाउनु छ, अर्थात् चुक्ता गर्नु छ। आजको वरदानमा बुद्धिलाई मेरोपनको फेरोबाट निकालेर उल्झनहरूबाट मुक्त रहने न्यारा ट्रस्टी भव। बुद्धिलाई मेरोपनको फेरोबाट निकालेर उल्झनहरूबाट मुक्त रहने न्यारा ट्रस्टी भव। विस्तारमा, जब बुद्धि कुनै कुरामा उल्झिन्छ तब सम्झ अवश्य कुनै न कुनै मेरोपन छ। जहाँ मेरो आउँछ त्यहाँ बुद्धिको फेरो लाग्छ। शिव बाबा भन्नुहुन्छ जहाँ तिमीले मेरो भन्छौ नि त्यहाँ तिम्रो बुद्धि हैन फस्दछ, अर्थात् फेरो लाग्दछ। गृहस्थी बनेर सोच्नाले गडबड हुन्छ, त्यसले बिल्कुलै न्यारा र ट्रस्टी बन। यो मेरोपन, मेरो नाम खराब हुन्छ, मेरो ग्लानि हुन्छ, यो सोच्नु नै उल्झन हो। फेरि जति सुल्झाउने कोसिस गर्नेछौ त्यति नै उल्झिँदै जान्छौ। त्यसैले ट्रस्टी बनेर मुक्त हौ। भगवानका बच्चाहरू कहिले उल्झनमा आउन सक्दैनन्। हैन, तिमी भगवानको बच्चा हौ, तिमी भगवानको विद्यार्थी हौ, तिमी कहिले पनि अल्झिन, झुक्किन, रोकिन सक्दैनौ। त्यसैले यो मेरोपनले तिमीलाई अल्झाउँछ, रोक्दछ, झुक्क्याउँदछ र यो मेरोपनबाट ट्रस्टी बन, न्यारा बन। स्लोगनमा बडा बाबाका बच्चा हौ, त्यसैले सानो दिल नगर, साना साना कुरामा नडराऊ। सर्वशक्तिमान परमात्माका सन्तान हौ, बडा बाबाका बच्चा हौ, त्यसैले सानो दिल नगर, साना साना कुरामा नडराऊ। मुख्य सारमा थियो, मिठे बच्चे, पावन बन्नको लागि पहिलो छ यादको बल, दोस्रो छ सजायको बल। तिमीले यादको बलबाट पावन बनेर उच्च पद पाउनुपर्छ। अच्छा, ओम शान्ति।